राजतन्त्र फालेर आएका हौँ हामी के? राजतन्त्र फालेर यो देशका यो क्याम्पसका गेट गेटबाट मसालको राँको निकाले हो, हामीले निकाले हो। क्याम्पसको गेटमा टायर हामीले बाले हो। एक समय यो देशको व्यवस्था परिवर्तनलाई हामीले गरे होइन र, तर हामीले नसकेर आगो नला त होइन नि त। आगो लाउनु कति सजिलो छ, एउटा एकान्टी सल्लाह भए पुगेन। अनि आगो लाउनु जस्तो सजिलो आन्दोलनमा के नै हुन्छ र? कसले थाहा पाउँछ त? यहाँ जो अहिले यहीँभित्र यहाँभित्र बसेर यहाँ कसैले आगो लगाइदियो भने तपाईँ त्यहाँ निगरानी गर्न पुग्नुहुन्छ त? यहाँ त दन्दन बल्छ त, आगो त बल्दैन र। अनि यत्रो निर्माण गर्ने कुरा कति ठुलो कुरा छ भन्नु त। त्यो सिंहदरबार बनाउन कति धेरै ठुलो मेहनत भएको छ, यो देशको बजेटले पुगेको छ, कति खोजी भएको छ, कति वर्षदेखि हामी बाहिर बसेका छौँ होइन। बालुवाटार कसरी बनाएको छ, त्यो कसैको व्यक्तिको निजी घर हो होइन नि। त्यहाँ म भए पनि प्रधानमन्त्री भए म बस्छु, बालेन भए बालेनै बस्नु जानुभयो त त्यहाँ। त्यो त जो प्रधानमन्त्री हुन्छ त्यही जहाँ गएर बस्ने ठाउँ हो नि त्यो। त्यो त कुनै व्यक्तिको घर त होइन। अनि त्यो चिज चाहिँ हामी आन्दोलन गर्दा 70 वर्ष हामीले सङ्घर्ष गरेर मुलुकमा यो लोकतन्त्र ल्याएको हो नि त। हाम्रो इतिहास त लामो छ नि। 14-14 वर्ष त केपी शर्मा ओली जेल बस्नु भएको छ त व्यवस्था परिवर्तनको लागि। 18 वर्ष त मोहन चन्द्र अधिकारी जेल बस्नु भएको छ होइन। यस्ता धेरै कङ्ग्रेस, एमाले लगायतका राजनीतिक दलहरू त यो व्यवस्था परिवर्तनका लागि होइन, अधिकारका लागि त यति ठुलो सङ्घर्ष गरेर आउनुभएको कथा छ। हामी त्यसका कैयन जेलका छेडी हामीले बेहोरेका छौँ। हामी पुलिसका लाठी खाएर हुर्केका मान्छे हौँ। हामीले सबै सङ्घर्ष गरेर आएका मान्छे हो नि त। हामीले नसकेर आगो नला त होइन नि त। हामी नसकेर हामी आगो लाउनु जस्तो सजिलो केही हुन्छ? आगो लाउन अहिले मान्नुहोस् कसैले आगो लाउने ल एकैचोटि देशमा यत्रो धेरै हाम्रो 7 लाख पार्टी सदस्य छन्, ल एउटा एउटा घर आगो लाग्यो भने त 7 लाख घर जल्छन् त एकैचोटि हौ। आगो लाउने कुरा कुनै बहादुरी त हो, आन्दोलन हो। अनि त्यो चिजलाई सामान्य ठान्ने त, अनि त्यसलाई कारबाहीमा ल्याएर त्यो दायरामा ल्याउनु पर्दैन। यत्र टिभीका फुटेजहरू त पर्याप्त छन् त। अनि केपी ओलीलाई लगेर थुन्ने, अनि आगजनीको विषयवस्तुमा चुप लाएर केही नबोल्ने, चाहिँ यत्र के अरे कैदीलाई भगाउनेहरूको विषयमा केही पनि नबोल्ने, पुलिसका त हतियार लुटेर लगाएको छ बिचरा, त्यो पुलिसलाई हात ठड्याएर हिँडाएको छ। को हुन् ती? क्रिमिनल हुन्। पुलिस त बिचरा सरकारले निर्देशन, सरकारको एउटा सुरक्षा कायम, शान्ति सुरक्षा कायम गर्न गएका हुन्। पुलिसलाई कति निरीह बनाएको छ कल्पना गर्नुहोस् त। डिएसपी काठमाडौँको कोटेश्वरमा त्यस्तो गरी मारिएको छ। त्यसो भए कि अब पुलिसले गोली नै चलाउनु हुँदैन भन्ने कुराको आदर्श क्रिएट गर्ने हो? सबै सुरक्षा अङ्ग भङ्ग गरिदिने हो? आयो अब सबै काहीँ कतै केही पनि गर्नु पर्दैन, त्यो त होइन होला नि त। अनि यो खालको जुन खालको उहाँहरूको शैली सुरुवात भएको छ त्यो त्यति राम्रो शुभ सङ्केत चाहिँ छैन। यद्यपि उहाँहरूले गरेका राम्रा काममा हामीले समर्थन गर्ने त्यो अवसर पनि हामीलाई उहाँले दिइरहनु भएको छैन कि। भोलिपल्टदेखि हामीलाई विरोध गर्ने ठाउँ पुर्याउनु भयो उहाँहरूले। त्यो त कुनै विपक्षलाई मान्नुहोस्, चुनावको परिणाम आइसकेपछि उहाँहरू त झन् शालीन हुनुपर्ने होइन र, उहाँहरू भद्र हुनुपर्ने होइन र। उहाँहरूले।